गालील समुद्रको किनारामा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्को दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ यूहन्नालाई तिनीहरूका बुवा जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। सबैले भन्नुहोस् आमेन, आमेन, हालेलुया। प्रिय हो, यहाँ यसरी एउटा असल सन्देश अर्थात् येशू ख्रीष्टले आफ्नो सेवकाईको दौरानमा जब उहाँ सेवकाईमा आउनुभयो, जब उहाँले आफ्नो सेवकाई अर्थात् आफ्नो काम, आफ्नो सेवा सुरु गर्नुभयो, त्यो समय उहाँसँग कोही थिएन त्योभन्दा अगाडि। अनि यहाँ आएर येशू ख्रीष्टले आफ्ना चेलाहरू चाहिँ यसरी चेलाहरूलाई बोलाउनु भयो र उहाँले भन्नुभयो, पहिलो चेलाहरू, जो पहिलो चेलाहरू चाहिँ पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियास थिए। त्यसपछि केही समयपछि, केही छिनपछि फेरि उहाँले चाहिँ याकुब र यूहन्नालाई पनि उहाँले बोलाउनु भयो। अनि त्यो समय उहाँले आफ्ना प्रथम चेलाहरूलाई चुन्नु भएको कुरा हामीले यहाँ स्पष्टसँग देखेका छौँ र उहाँले आफ्ना चेलाहरूलाई चाहिँ चुन्नु भएको कुरा, बोलाउनु भएको कुरा, चेलाहरूलाई आफूसँग हिँडालेको कुरा र आफूले चेलाहरूलाई सिकाएको कुरा यहाँ चाहिँ हामी थाहा पाउँदछौँ र देख्दछौँ। प्रिय विश्वासी, यहाँ अचम्मको एउटा कुरा चाहिँ के छ भने त्यो सिमोन पत्रुस र उनका भाइ आन्द्रियास डुङ्गामा बसेर आफ्ना जालहरू चाहिँ तुनिरहेका थिए, अर्थात् त्यहाँ चाहिँ जालहरू खेलिरहेका थिए। उनीहरूले समुद्रमा जाल हानिरहेका थिए। यहाँ चाहिँ सिमोन पत्रुस र उनका भाइ आन्द्रियास चाहिँ जाल हान्दै थिए, जाल खेल्दै थिए, समुद्रमा जालहारी थिए, उनीहरू माछा मार्ने काम गर्थे। हुन सक्छ, मलाई लाग्छ यहाँ चाहिँ उनीहरूको पेसा भनेको माछा मार्ने थियो र त्यो पेसाबाट अर्थात् त्यो माछा मारेर उनीहरूले त्यही माछाहरू बिक्री गरेर आफ्नो आय आर्जन गरिरहेका थिए। ती माछाहरूबाटै उनीहरूले आफ्नो जीवन चलाइरहेका थिए। माछा मार्ने कामबाट उनीहरूले आफ्नो परिवार पालिरहेका थिए। माछा मार्ने कामबाटै उनीहरूले आफ्नो घर गृहस्थी चलाइरहेका थिए। त्यही कामबाट आफ्नो आवश्यकता पुरा गरिरहेका थिए र ती समयमा उनीहरूले चाहिँ माछा मारेर नै आफ्नो जीविका चलाइरहेका थिए। आफ्नो दिनचर्या उनीहरूको माछा मार्ने काममा बितिरहेको थियो। उनीहरूले हरेक दिन माछा मार्थे, जान्थे, माछा बिक्री गर्थे अनि त्यसबाट आएको पैसाले दाल चामल किन्थे होला, अन्नहरू किन्थे होला, उनीहरूले छोराछोरी पाल्थे होला, आफ्नो परिवार पाल्थे होला। अनि उनीहरूले आफ्नो आवश्यकता लत्ता कपडाहरू पनि किन्थे होला। उनीहरूले जे आफ्नो परिवारको लागि, आफ्नो शरीरको लागि, आफ्नो लागि जुन कुराको आवश्यकता थियो त्यो कुरा उनीहरूले त्यही माछा मार्ने कामबाट अथवा माछा मारेर माछा बिक्री गरेर त्यो काम पुरा गरिरहेका थिए। प्रिय हो, यो घटनालाई हामी हेर्दै गर्दा उनीहरू मछुवा थिए। त्यो समयमा माछा मार्ने मान्छेलाई अथवा माछा पक्रने मान्छेलाई, माछा मारेर आफ्नो जीविकोपार्जन गर्ने मान्छेलाई त्यो समाजमा, त्यो संस्कारमा, त्यो प्रान्तमा।
त्यो गाउँमा, त्यो देशमा एकदमै अपमान गरिँदथ्यो, उनीहरूलाई तुच्छ ठानिँदथ्यो, यिनीहरू चाहिँ माछा मार्ने मछुवाहरू हुन् भनेर घृणा गरिन्थ्यो होला। हुनसक्छ उनीहरूको घर त्यही नदी किनारामा समुद्रको छेउमा थियो होला, उनीहरूको घर पनि त्यति राम्रो थिएन होला। उनीहरू चाहिँ आफ्नो दैनिक माछा मार्ने पेसाको कारण उनीहरू समुद्रमा चाहिँ तल माथि गरिरहनु पर्थ्यो होला। कहिले कुनै ठाउँमा जानु पर्थ्यो, अर्को दिन अर्को ठाउँमा जानु पर्थ्यो होला, अर्कोचोटि अर्को ठाउँमा जानु पर्थ्यो होला। उनीहरू हरेक ठाउँमा जाँदै आफ्नो टेन्टहरू सार्दै, आफ्नो परिवारलाई सार्दै, आफ्नो चाहिँ सानो सानो घर अर्थात् त्यो चाहिँ छाप्रोलाई सार्दै उनीहरू खोला छेउमा, समुद्रको छेउमा, समुद्र किनारामा, हुनसक्छ नदी किनारामा उनीहरूको जीवन बितिरहेको थियो। उनीहरू त्यो चाहिँ एकदमै कष्टकर जीवन, दुःखदायक जीवन उनीहरूले बिताइरहेका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, सिमोन पत्रुसलाई र उनका भाइ आन्द्रियासलाई भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई मानिसका मछुवा तुल्याउँछु भन्नुभयो। किनभने अगाडि उनीहरू मानिसका मछुवा थिएनन्, उनीहरू माछा मार्ने मछुवा थिए, माछा मारिरहेका थिए, समुद्रमा माछा मारिरहेका थिए। त उनीहरूले अब त्यो सबै कुराहरूको बीचबाट येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ, मेरो पछि लाग। त्यो चाहिँ नाम काटेको हुन सक्छ। ए सिमोन, ए सिमोन, तिमी मेरो पछि लाग, तिम्रो भाइ आन्द्रियासलाई पनि मेरो पछि ल्याऊ, मसँग आऊ, साथसाथै जाऊ, म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउने छु, म तिमीहरूलाई नदी किनाराका समुद्रका माछा मार्ने होइन, मानिसको मछुवा तुल्याउने छु, तिमीहरूले मानिसहरू पक्रनु पर्नेछ। यस्तो यस्तो कुरा गर्दै येशूले तिनीहरूलाई बोलाउनु भयो। प्रिय हो, हामी भए त्यहाँनिर मेरो परिवार छ, मेरो छोरा छ, मेरो छोरी छ, मेरो बालबच्चाहरू छ, मेरो आमा बुवाहरू छ, मेरो घर छ, मेरो जग्गा छ, मेरो जमिन छ। यो सबै कुरालाई छोडेर हामी तपाईँको पछि आउन सक्दैनौँ, हामी तपाईँको पछि हिँड्न सक्दैनौँ, हामी तपाईँले भने जस्तै हामी मानिसहरूको मछुवा बन्न चाहँदैनौँ भन्थ्यौँ होला प्रिय हो, तर उनीहरूले त्यसो भनेनन्। त्यहाँनिर त्यो भएन। येशूले बोलाउँदै गर्दा उनीहरूले त्यो जाल छोडेर येशूको पछि लागे। प्रिय हो, प्रिय मण्डली, यदि त्यो ठाउँमा हामी हुन्थ्यौँ भने, त्यो ठाउँमा हामी बसेका हुन्थ्यौँ भने, अथवा हामीले त्यसरी नै माछाहरू मारेर आफ्नो परिवार पालिरहेका हुन्थ्यौँ भने, अहिले के हामीलाई येशूले बोलाउँदै गर्दा हामी उहाँको पछि लाग्न सक्थ्यौँ? लाग्थ्यौँ होला, उहाँको पछि आउँथ्यौँ होला। प्रिय मण्डली, उनीहरूले येशूको बात, येशूको वचनलाई, येशूको आदेशलाई माने। उनीहरूले आफ्नो परिवारको वास्ता गरेनन्, आफ्नो जालको वास्ता गरेनन्, आफ्नो पेसाको वास्ता गरेनन्, आफ्नो आय स्रोतको वास्ता गरेनन्, आफ्नो बालबच्चाको वास्ता गरेनन्, आफ्नो घर परिवारको वास्ता गरेनन्, आफ्नो जग्गा जमिनको वास्ता गरेनन् र येशूको पछि लागे। त्यो आफ्नो दैनिकी गुजारा चलाउने जाल पनि छोडेर आए। त्यो जाल उनीसँग हुँदैन थियो भने, उनीहरूसँग जाल भएन भने उनीहरूको छाक टार्न हम्मे हम्मे थियो। उनीहरूको जाल भएन भने, उनीहरूसँग जाल नहुँदो हो त उनीहरूले चाहिँ जाल नखेलेको दिन, उनीहरूको जाल च्यातिएको दिन, उनीहरूले माछा नपक्रेको दिन, उनीहरूले माछा नमारेको दिन उनीहरूको परिवार भोकै बस्नु पर्थ्यो होला, उनीहरूको परिवार नखाएर बस्नु पर्थ्यो होला। किनभने उनीहरूको आय स्रोत भनेको त्यही जाल र त्यही जालबाट मारिएका माछाहरू थिए। त्यही माछा बिक्री गरेर उनीहरूले आफ्नो परिवार पाल्थे। तर प्रिय हो, यहाँ पत्रुस, सिमोन र उनका भाइ आन्द्रियास त्यो जाल छोडेर, त्यो जाल त्यही छोडेर, त्यही नदी किनारामा छोडेर, त्यही समुद्रको छेउमा छोडेर येशूको पछि आएका छन्। हालेलुया, हालेलुया। येशूको पछि लागे उनीहरू, येशूको पछि आए।
येशू पछि आए, येशुको पछि हिँडे, येशुको अर्ती माने, येशुको वचन माने, येशुको शिक्षा माने, येशुको वचन पालना गरे र येशूले भने अनुसार येशुको पछि उनीहरू हिँडे र मानिसहरूका मछुवा बने। मानिसहरूको बीचमा उनीहरूले परमेश्वरको राज्यको जाल हाने, परमेश्वरको राज्यका कुराहरू मानिसको बीचमा गरे, मानिसहरूलाई परमेश्वरको राज्यको विषयमा सिकाए र येशू ख्रीष्टले परम परमेश्वरले गरेका कामहरू पनि उनीहरूले गरे। प्रिय हो, प्रिय मण्डली, त्यो दिन त्यो दुईजना भाइले, त्यो दुई भाइ सिमोन पत्रुसले र आन्द्रियासले त्यो जाल आफूले प्रयोग गरिरहेको जाल नछोडेको भए त्यो जाल उनीहरूले फेरि पनि काम आउँछ भनेर काँधमा राखेर बोकेर येशूको पछि लागेको भए त्यो जालले उनीहरूलाई अल्झाउन सक्थ्यो। त्यो जाल उनीहरूले छोडेर आए, उनीहरूले जाललाई छोडे, किनभने त्यो जालमा उनीहरू अल्झिएनन्, उनीहरूले आफ्नो कसैको पनि वास्ता गरेनन्। मेरो परिवारले भोलिदेखि के खान्छ भनेर वास्ता गरेनन्, मेरो बालबच्चाले के खान्छ भनेर वास्ता गरेनन्, मेरो छोराछोरीले के खान्छ भनेर वास्ता गरेनन्, बुढो अवस्थाका मेरा आमाबाहरू कहाँ जान्छन् भनेर उनीहरूले वास्ता गरेनन्, मेरो यो छाप्रो घर कस्तो हुन्छ भनेर वास्ता गरेनन्, मेरो श्रीमती कहाँ जान्छ भनेर उनीहरूले वास्ता गरेनन्। केवल येशूको पछि हिँडे, येशूको पछि हिँडे। उनीहरूलाई कुनै कुराले पनि अल्झाएन, येशूको पछि लागे, येशूको पछि लागे र त्यो जाल छोडेर आए, जाल छोडेर आए। प्रिय मण्डली, त्यो मात्रै होइन, जब जब हामी अर्को पदलाई हेर्छौँ, यहाँ 21 पददेखि यसरी लेखिएको छ, त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ युहन्नालाई तिनीहरूका बाबु जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। आमेन। सिमोन पत्रुस र आन्द्रियास मात्रै होइन प्रिय हो, त्यो समयमा जब्दियाका दुई भाइ छोराहरू याकुब र युहन्ना, जब्दिया, याकुब र युहन्नाको पेसा पनि माछा मार्ने थियो। उनीहरूको परिवार पनि माछा मारेर माछा बिक्री गरेर नै त्यो परिवार चलिरहेको थियो। हुनसक्छ ठुलो परिवार थियो होला, बाबु अनि दुई छोरा तीनजना डुङ्गामा बसेर डुङ्गाबाट माछा मार्न परिरहेको थियो। उनीहरूले माछा मारिरहेका थिए, माछा मारिरहेका थिए। त्यही माछा मारेको माछाबाट उनीहरूले आफ्नो परिवार चलाइरहेका थिए, उनीहरूले आफ्नो परिवारको लागि काम गरिरहेका थिए। प्रिय हो, तर जब येशू ख्रीष्ट पत्रुस, उनका भाइ आन्द्रियास त्यहाँ नजिक आउँदछन् र जब्दियाका दुई भाइ छोराहरूलाई येशू ख्रीष्टले मेरो पछि लाग भनेर भन्दै गर्दा उनीहरू आफ्नो बाबुसँगै बसेर उनीहरू जाल तुनिरहेका हुन्छन्। उनीहरूले त्यो चाहिँ मेहनत गरिरहेका हुन्छन्, आफ्नो दैनिकी गुजाराको लागि परिश्रम गरिरहेका हुन्छन्, जाल तुनिरहेका हुन्छन्। हुनसक्छ जाल तुनेर, जाल हानेर, माछा मारेर, बिक्री गरेर त्योबाट केही आम्दानीहरू गरेर आफ्नो परिवार पाल्ने मनसायमा उनीहरू हुन्छन्, त्यो सोच र विचारमा हुन्छन्। तर येशूले ती दुई भाइलाई पनि बोलाउनुहुन्छ र ती दुई भाइले पनि, याकुब र युहन्नाले पनि आफ्ना बाबुलाई अनि ती च्यातिएका जालहरूलाई डुङ्गामै छोडेर येशूको पछि लाग्दछन्। प्रिय, येशूको पछि लाग्दछन्। आज हामी पनि येशूको पछि लागेका छौँ, हामी पनि येशूको पछि हिँड्दैछौँ। आज येशूले हामीलाई पनि बोलाउनु भएको छ, येशूले हामीलाई पनि आफूसँग आऊ भन्नुभएको छ। प्रिय हो, त्यसै कारण प्रिय हो, यो कुरालाई हामी जहिले पनि विचार गरौँ, यो कुरालाई हामीले विचार गरौँ। यदि हामीलाई त्यसरी येशूले बोलाउँदै गर्दा हामी आफ्नो काँधमा जालहरू लिएर आउँथ्यौँ होला, समुद्रको किनारमा हिँड्दै गर्दा, खोला नालाहरूमा हिँड्दै गर्दा, एक्लै हुँदै गर्दा माछा खान मन लागेको बेला जाल हानेर माछा मारौँला, समुद्रमा हिँड्दै गर्दा जाल हानेर माछा मारौँला, अनि माछा बेचेर अलिकति इन्कम गरौँला, रुपैयाँ पैसा कमाउला, यी माछा मारेर हामीले ऐस गरौँला, आराम गरौँला, यो जाल लैजाउँ, आवश्यकता परेको बेलामा हामीले माछा मारेर माछा खाउँला भनेर त्यही जाल बोकेर हामी आउँथ्यौँ होला। प्रिय हो, यहाँ यी चारजनाले त्यसो गरेनन्, आफ्नो जालहरू छोडे, आफ्नो जालहरू छोडे। प्रिय मण्डली, प्रिय मित्र, आज हामीहरूले आफ्नो जाल छोडेका छौँ कि छैनौँ, यो कुरा विचार गरौँ। हामी पनि कुनै बेला ती मछुवा जस्तै थियौँ, ती मछुवा जस्तै थियौँ। हामी पनि कुनै बेला ती जालहरूमा अल्झेका थियौँ। हुन सक्छ हाम्रा लोभ र लालचका जालहरू थिए होला, अहन्ताका जालहरू, घमण्डका जालहरू थिए होला, संस्कारका जालहरू थिए होला, पारिवारिक समस्याका जालहरू थिए होला, हाम्रो सामाजिक समस्याका जालहरू थिए होला, हाम्रा इष्टमित्रका जालहरू थिए होला, हाम्रा आफन्तका जालहरू थिए होला। ती विभिन्न जालहरूको बीचबाट भएर हामी आएका, ती विभिन्न जालहरूको बीचमा हामी हराइरहेका थियौँ होला। हाम्रो जीवनमा आशा थिएन होला, हाम्रो जीवनमा निराशा थियो होला, हाम्रो जीवनमा चिन्ता थियो होला, त्यो बेलामा हाम्रो जीवनमा फिक्री थियो होला, हामी अशक्त थियौँ होला, हामी बिरामी थियौँ होला, हामी केही कामको थिएनौँ होला, हामीलाई सबैले तुच्छ ठानेको थियो होला, हामीलाई नगण्य ठानेको थियो होला, हामीलाई केही कामको बेकामको ठानेको थियो होला, हामीलाई कसैले वास्ता गरेको थिएन होला। प्रिय हो, त्यो समयमा, त्यो अवस्थाबाट, त्यो परिस्थितिबाट येशूले हामीलाई बोलाउनु भयो, हामीलाई बोलाउनु भयो र आज हामी यहाँ छौँ। प्रिय हो, यदि हामीले येशू ख्रीष्टमा आउँदै गर्दा हामीले ती ल्याएका जालहरू, हामीले बोकेका बोझहरू, ती सबै कुराहरू, ती सबै समस्याहरू हामीले छोडिदियौँ भने येशूले हामीलाई प्रेम गर्नुहुन्न।